मेरा प्यारा देशवासी, मन की बातमा तपाईहरु सबैलाई स्वागत छ। आज मन की बातको सुरुवात देशका युवा, त्यो उत्साह, देशभक्ति, त्यो सेवाको रङमा रंगिएका नौजवान। तपाईहरुलाई थाहै छ, नोभेम्बर महिनाको चौथो आइतबार प्रत्येक वर्ष एनसीसी डे को रूपमा मनाइने गरिन्छ। सामान्य रूपमा हाम्रो युवा पिँढीलाई फ्रेन्डसिप डे राम्ररी याद रहन्छ, तर धेरैलाई एनसीसी डे पनि त्यसरी नै याद रहने गर्छ। लौ त आउनुहोस्, आज एनसीसी को बारेमा कुरा गरौँ। मलाई पनि केही कुराहरू सम्झना गर्ने अवसर प्राप्त हुनेछ। सबैभन्दा पहिले त म एनसीसी का सबै पूर्व अनि वर्तमान क्याडेट्सलाई एनसीसी डे को धेरै धेरै शुभकामना दिँदछु, किनकि म पनि एक समय तपाईहरू जस्तै क्याडेट थिएँ अनि आज पनि म आफूलाई मनबाटै क्याडेट मान्दछु। एनसीसी भन्नाले नेसनल क्याडेट कर्प्स हो भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। संसारका सबैभन्दा ठूला युनिफर्मड युथ अर्गनाइजेसन्स मध्ये भारतको एनसीसी पनि एउटा हो। यो एउटा ट्राई सर्भिसेस अर्गनाइजेसन हो जसमा सेना, नौसेना, वायुसेना तिनै सहभागी छन्। लिडरसिप, देशभक्ति, selfless service, discipline, hard work, यी सबैलाई आफ्नो क्यारेक्टरको अंश बनाउने, आफ्नो ह्याबिट्स बनाउने एउटा रोमाञ्चक यात्रा अर्थात् एनसीसी। यस जर्नीको विषयमा आज फोन कल्समा एनसीसीमा आफ्नो ठाउँ बनाइसकेका केही युवाहरूसित कुरा गरौँ। आउनुहोस्, उनीहरूसित कुरा गरौँ। साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू?
जय हिन्द प्रधानमन्त्रीजी।
जय हिन्द।
सर, मेरो नाम junior under officer Tarannum Khan हो।
तरन्नुम, तपाईँ कहाँबाट हुनुहुन्छ?
म दिल्लीबाट हो सर।
अनि एनसीसीमा कति वर्षका कस्ता कस्ता अनुभवहरू छन् तपाईँसित?
सर, म एनसीसीमा 2017मा भर्ती भएकी हुँ अनि यी 3 वर्ष मेरो जीवनका सबैभन्दा उत्कृष्ट वर्षहरू हुन्।
यो सुनेर मलाई खुबै खुसी लाग्यो।
सर, म तपाईँलाई बताउन चाहन्छु, मेरो सबैभन्दा असल अनुभव एक भारत श्रेष्ठ भारत क्याम्पको अनुभव रह्यो। यो हाम्रो क्याम्प अगस्तमा भएको थियो, जसमा एनइआर नर्थ इस्टर्न रिजनका नानीहरू पनि आएका थिए। ती क्याडेटसित हामी 10 दिन बसेका थियौँ। हामीले उनीहरूका रहनसहन सिक्यौँ, हामीले उनीहरूका ल्याङ्ग्वेज देख्यौँ, उनीहरूका ट्रेडिसन, उनीहरूको कल्चर, हामीले यस्ता धेरै कुराहरू सिक्यौँ, जस्तै भाया जोमीको अर्थ हेलो how are you. त्यसै गरी हाम्रो कल्चरल नाइट भएको थियो, त्यसमा उनीहरूले हामीलाई आफ्नो डान्स सिकाए। उनीहरूको डान्सलाई तेहरा भनिन्छ अनि उनीहरूले मलाई मेखला लगाउनु पनि सिकाए। साँच्चै भन्ने हो भने त्यसमा हामी सबै खुबै सुन्दर देखिएका थियौँ, दिल्लीका एज वेल एज हाम्रा नागाल्यान्डका साथीहरू पनि। हामीले उनीहरूलाई दिल्ली दर्शनको निम्ति लिएर गएका थियौँ। हामीले उनीहरूलाई नेसनल वार मेमोरियल अनि इन्डिया गेट देखायौँ। त्यहाँ हामीले उनीहरूलाई दिल्लीको चाट खुवायौँ, भेलपुरी पनि खुवायौँ। तर उनीहरूलाई त्यो अलि अलि पिरो लाग्यो, किनकि उनीहरूले बताए अनुसार उनीहरू धेर जस्तो सुप पिउन मन पराउँछन्, सब्जीहरू प्राय उमालेर खान्छन्, त्यसैले उनीहरूलाई यी खानेकुरो त्यति मन परेन। तर त्यसबाहेक हामीले उनीहरूसित धेरै पिक्चर्स खिच्यौँ, आफ्नो अनुभवहरू सेयर गर्यौँ।
तपाईँले उनीहरूसित सम्पर्क राखिराख्नु भएको छ?
हजुर, हामी अहिले पनि सम्पर्कमै छौँ।
खुबै असल गर्नुभयो तपाईँले।
हजुर सर।
अनि तपाईँको साथी को हुनुहुन्छ?
जय हिन्द सर।
जय हिन्द।
म senior under officer Shri Hari GB बोल्दैछु। म बेङ्गलोर कर्नाटकको हुँ सर।
अनि तपाईँ कहाँ पढ्नुहुन्छ?
सर, बेङ्गलुरुमा क्रिस्टो जयन्ती कलेजमा।
बेङ्गलुरुमा नै छ?
Yes sir.
अरू भन्नुहोस्।
सर, म हिजो मात्र युथ एक्सचेन्ज प्रोग्राम सिङ्गापुरबाट फर्किएको हुँ।
अहो, खुबै राम्रो।
हजुर सर।
उसो भए तपाईँले त्यहाँ जाने मौका पाउनुभयो?
Yes sir.
सिङ्गापुरको अनुभव कस्तो रह्यो त?
त्यहाँ 6 देश आएका थिए, जसमा United Kingdom, United States of America, Singapore, Brunei, Hong Kong अनि नेपाल थिए। त्यहाँ हामीले कम्ब्याट लेसन अनि इन्टरनेसनल मिलिटरी एक्सर्साइजको एउटा एक्सचेन्ज सिक्यौँ। त्यहाँ हाम्रो पर्फर्मेन्स छुट्टै प्रकारको थियो सर। हामीलाई वाटर स्पोर्ट्स अनि एडभेन्चर एक्टिभिटिज सिकाएको थियो अनि वाटर पोलो टुर्नामेन्टमा इन्डिया टिमले विजय प्राप्त गरेको थियो सर। अनि कल्चरलमा हामी ओभरअल पर्फर्मर थियौँ। हाम्रो ड्रिल अनि वर्ड अफ कमान्ड उनीहरूले खुबै मन पराएका थिए।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो हरि?
20 जना सर। हामी 10 बोइज 10 गर्ल थियौँ।
हजुर हजुर। भारतका सबै भिन्न भिन्न राज्यबाट थिए?
हजुर सर।
हवस् त, तपाईँका सबै साथीहरू तपाईँका अनुभवहरू सुन्न उत्सुक होलान्। मलाई पनि धेरै राम्रो लाग्यो। अरू को को हुनुहुन्छ तपाईँसित?
जय हिन्द सर।
जय हिन्द।
मेरो नाम सिनियर अन्डर अफिसर बिनोले किसो हो। म नर्थ इस्टर्न रिजन नागाल्यान्ड स्टेटबाट हो सर।
ज्यू, बिनोले, सुनाउनुहोस् तपाईँका कस्ता अनुभवहरू छन्?
सर, म सेन्ट जोसेफ कलेज जाखामा अटोनोमसमा पढ्दैछु, बीए हिस्ट्री अनर्समा। मैले 2017मा एनसीसी जोइन गरेको हुँ अनि यो मेरो जीवनको सबैभन्दा ठुलो असल डिसिजन थियो सर।
एनसीसीको कारण हिन्दुस्तानमा कहाँ कहाँ जाने मौका पाउनुभयो?
सर, मैले एनसीसी जोइन गरेँ अनि धेरै कुरा सिकेँ। मैले अपर्च्युनिटी पनि धेरै पाएको हुँ अनि मेरो एउटा एक्सपिरियन्स तपाईँलाई सुनाउन चाहन्छु। मैले यसै वर्ष 2019 जुन महिनामा एउटा क्याम्प एटेन्ड गरेँ, कम्बाइन्ड एनुअल ट्रेनिङ क्याम्प, अनि त्यो सजोली कलेज कोहिमामा हेल्ड गरेको थियो। यस क्याम्पमा 400 क्याडेट्सले एटेन्ड गरेका थिए।
त्यसो भए नागाल्यान्डमा तपाईँका सम्पूर्ण मित्रहरू जान्न चाहन्छन् होला, तपाईँ हिन्दुस्तानमा कहाँ कहाँ जानुभयो, के के देख्नुभयो, सबैलाई आफ्ना अनुभवहरू सुनाउनुहुन्छ?
Yes sir.
अरू को हुनुहुन्छ तपाईँसित?
जय हिन्द सर, मेरो नाम जुनियर अन्डर अफिसर अखिल हो।
भन्नुहोस् अखिल।
म रोहतक हरियाणाको हुँ सर।
ज्यू।
म दयाल सिंह कलेज दिल्ली युनिभर्सिटीबाट फिजिक्स अनर्स गरिरहेको छु।
ज्यू ज्यू।
सर, मलाई एनसीसीमा सबैभन्दा उत्कृष्ट भनेको यहाँको डिसिप्लिन लाग्यो।
वाह।
यसले मलाई अझ बढी रेस्पोन्सिबल सिटिजन बनाएको छ सर। एनसीसी क्याडेटका ड्रिल, युनिफर्म मलाई अत्यन्तै मनपर्छ।
कतिवटा क्याम्प गर्ने मौका पाउनुभयो? कहाँ कहाँ जाने मौका पाउनुभयो?
सर, मैले 3 क्याम्प गरेको छु। म हालैमा इन्डियन मिलिटरी एकाडेमी देहरादुनमा अट्याचमेन्ट क्याम्पमा सहभागी भएको थिएँ।
क्याम्प कति दिन भएको थियो?
सर, यो 13 दिनको क्याम्प थियो।
अनि?
सर, मैले त्यहाँ भारतीय सेनामा कसरी अफिसर बनिन्छ त्यो कुरा खुबै राम्ररी देख्न पाएँ अनि त्यसपछि त भारतीय सेनामा अफिसर बनिने मेरो सङ्कल्प अझ दृढ भएको छ सर।
वाह।
अनि मैले रिपब्लिक डे परेडमा पनि भाग लिएँ अनि त्यो मेरो निम्ति र मेरो परिवारको निम्ति ठुलो गर्वको कुरा थियो।
स्याबास।
मभन्दा धेर मेरी आमा खुसी हुनुहुन्थ्यो सर। हामी बिहान 2 बजी उठेर राजपथमा प्र्याक्टिस गर्न जान्थ्यौँ। हामीमा यति बिघ्न जोस थियो, त्यो हेर्न लायकको थियो। अन्य फोर्स कन्टिन्जेन्टकाहरूले हामीलाई अत्यन्तै प्रोत्साहित गर्दथे, तर राजपथमा मार्च गर्दै गर्दा हाम्रा रौँ ठाडा ठाडा भएका थिए सर।
आज तपाईँहरू चारजनासित कुरा गर्ने अवसर पाएँ अनि त्यो पनि एनसीसी डेमा। मेरो लागि खुबै खुसीको कुरा हो, किनकि मेरो पनि सौभाग्य ठान्छु, म पनि सानोमा मेरो गाउँको स्कुलमा एनसीसी क्याडेट थिएँ। त्यसैले मलाई थाहा छ यो डिसिप्लिन, यो युनिफर्म, यिनका कारण जुन कन्फिडेन्स लेभल बढ्दछ, यस सारा कुरा सानोमा मलाई एउटा एनसीसी क्याडेटको रूपमा अनुभव गर्ने अवसर प्राप्त भएको थियो।
प्रधानमन्त्रीजी, मेरो एउटा प्रश्न छ।
भन्नुहोस्।
तपाईँ पनि एनसीसीको एउटा अङ्ग हुनुहुन्थ्यो?
को बोल्नुहुँदैछ? बिनोले बोल्नुभएको हो?
Yes sir, yes sir.
भन्नुहोस् बिनोले।
के तपाईँले कहिले पनिसमेन्ट पाउनुभयो?
यसको अर्थ तपाईँहरूले पनिसमेन्ट पनि पाउनुहुन्छ।
हजुर सर।
मसित कहिल्यै यस्तो भएन, किनकि म एक प्रकारले डिसिप्लिनलाई खुबै महत्त्व दिने गर्थेँ। तर एकपल्ट अवश्य मिसअन्डरस्ट्यान्डिङ भएको थियो। जब हामी क्याम्पमा थियौँ त्यस बेला म एउटा रुखमा चढेको थिएँ। पहिले त अरूले सोचे मैले कुनै कानुन तोडेको हो, तर पछिबाट सबैले बुझे त्यहाँ चङ्गाको धागोमा एउटा चरा अल्झिएको थियो, त्यसैलाई बचाउन म त्यहाँ चढेको थिएँ। पहिले त ममाथि कुनै डिसिप्लिन एक्सन हुन्छ जस्तो लागेको थियो, तर पछिबाट मेरो खुबै प्रशंसा भएको थियो। मेरो यस्तो अलग्गै अनुभव रहेको छ।
यो सुनेर खुबै राम्रो लाग्यो सर।
Thank you.
म तर्नुम बोल्दैछु।
भन्नुहोस्।
तपाईँले आज्ञा भए म एउटा प्रश्न गरौँ सर?
ज्यू ज्यू, भन्नुहोस्।
सर, तपाईँले आफ्नो सन्देशहरूमा हामीलाई भन्नुभएको छ प्रत्येक भारतीय नागरिक 3 वर्षमा 15 स्थान अवश्यै घुम्नु। हामी कहाँ कहाँ जाने त्यसबारेमा पनि तपाईँले केही बताइदिनुहुन्थ्यो कि? अनि तपाईँलाई कहाँ जाँदा सबैभन्दा राम्रो अनुभव भएको थियो?
त्यसो त मलाई हिमालय खुबै मनपर्छ सधैँ नै।
हजुर।
तरै पनि म भारतका मानिसहरूलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँलाई प्रकृतिसित प्रेम छ भने, बाक्ला जङ्गल, झरनाहरू, एउटा भिन्दै प्रकारको वातावरण हेर्न मन लाग्छ भने म त सबैलाई नर्थ इस्ट अवश्य जानुहोस् भन्छु।
हजुर, हजुर सर।
म सधैँ यो कुरा भन्ने गर्छु अनि त्यसबाट नर्थ इस्टमा टुरिज्म पनि धेरै बढेर जानेछ, इकोनोमीलाई पनि धेरै फाइदा हुनेछ अनि एक भारत श्रेष्ठ भारतको सपनालाई पनि दह्रो पार्नमा सहायता प्राप्त हुनेछ।
ज्यू सर।
तर हिन्दुस्तानमा सबै ठाउँमा नै हेर्न लायक औ अध्ययन गर्नका निम्ति धेरै थोक छन् अनि आत्मसात गर्न पर्ने छन्।
प्रधानमन्त्रीजी, म श्री हरि बोल्दैछु।
ज्यू भन्नुहोस्।
म तपाईँबाट जान्न चाहन्छु, एउटा पोलिटिसियन नभएको भए तपाईँ के बन्नुहुन्थ्यो?
यो त खुबै कठिन प्रश्न हो, किनकि प्रत्येक बालकको जीवनमा धेरैवटा मोडहरू आउँदछन्। कहिले यस्तो बन्छु भन्ने लाग्छ, कहिले त्यस्तो बन्छु भन्ने लाग्छ। तर यो सत्य हो, मलाई कहिले राजनीतिमा जाने मन थिएन, न त कहिले सोचेको नै थिएँ। तर अब यसमा पसिहालेँ, त्यसैले मन प्राणले देशको निम्ति काम लाग्ने बनौँ, भन्ने सोच्दछु। त्यसबारेमा सधैँ सोचिरहन्छु अनि त्यसै कारण अब यहाँ नहुनु हो भने कहाँ हुने थिएँ भन्ने कुरा मैले सोच्नै हुँदैन। अब त म जहाँ छु त्यहीँ मन प्राणले जिउनु पर्नेछ अनि देशको निम्ति भरमग्दुर काम गर्नुपर्नेछ। दिन रात नभनी केवल यही एक उद्देश्यको निम्ति आफूलाई समर्पित गरेको छु।
प्रधानमन्त्रीजी, तपाईँ दिनभरि नै यति बिजी हुनुहुन्छ, त्यसैले मेरो जिज्ञासा छ, तपाईँ टिभी हेर्ने, फिल्म हेर्ने अथवा किताब पढ्ने समय कहिले पाउनुहुन्छ?
ज्यू, त्यसो त मलाई किताब पढ्नमा रुचि थियो, फिल्म हेर्ने कहिले रुचि थिएन अनि त्यसमा समयको बन्धन छैन अनि न त त्यसरी नै टिभी हेर्न पाउँछु, धेरै कम। कोही कोही बेला पहिले डिस्कभरी च्यानल हेर्ने गर्थेँ जिज्ञासाको कारण अनि किताबहरू पढ्दथेँ, तर हाल त पढ्न पाउँदिनँ। अनि अर्को गुगलको कारण बानी पनि बिग्रिएर गयो, किनकि कुनै पनि रेफरेन्स हेर्न परे तुरुन्त सर्टकट खोज्ने गरिन्छ। यसरी सबैको नै कतिवटा बानीहरू बिग्रेका छन्, त्यसरी नै मेरो पनि बिग्रेको छ। लौ त साथीहरू, तपाईँहरूसित कुरा गरेर मलाई खुबै राम्रो लाग्यो। म तपाईँहरूको माध्यमबाट एनसीसीका सबै क्याडेट्सलाई धेरै धेरै शुभकामना दिँदछु। धेरै धेरै धन्यवाद साथीहरू। Thank you,
धेरै धेरै धन्यवाद sir. Thank you.
Thank you, thank you.
Jai Hind sir.
Jai Hind.
Jai Hind sir.
Jai Hind. मेरा प्यारा देशवासी, हामी सबै देशवासीले कहिल्यै पनि बिर्सनु हुँदैन, 7 डिसेम्बरको दिन आर्म्ड फोर्सेस फ्ल्याग डे मनाइन्छ। यो त्यस्तो दिन हो जुन दिन हामी आफ्ना वीर सैनिकहरूलाई, उनीहरूको पराक्रमलाई, उनीहरूको बलिदानलाई सम्झना त गर्छौँ नै, साथसाथै योगदान पनि गर्ने गर्छौँ। केवल सम्मानको भावनाले हुँदैन, सहभागिता पनि आवश्यक हुँदछ अनि 7 डिसेम्बरको दिन प्रत्येक नागरिक अघि आएको हुनपर्दछ। प्रत्येकसित त्यस दिन आर्म्ड फोर्सेसको फ्ल्याग हुनुपर्नेछ अनि प्रत्येकको योगदान पनि हुनुपर्नेछ। आउनुहोस्, यस अवसरमा हामी आफ्ना आर्म्ड फोर्सेसका अदम्य साहस, शौर्य अनि समर्पणको भावप्रति कृतज्ञता व्यक्त गरौँ अनि वीर सैनिकहरूको स्मरण गरौँ। मेरा प्यारा देशवासी, भारतमा फिट इन्डिया मुभमेन्टसित त तपाईँ परिचित भइसक्नु भएकै छ। सीबीएसईले पनि फिट इन्डिया सप्ताहको एउटा सराहनीय पहल गरेको छ। स्कुल्स फिट इन्डिया सप्ताह डिसेम्बर महिनामा जहिले पनि मनाउन सक्छन्। यसमा फिटनेसलाई लिएर धेरै प्रकारका आयोजन गरिनेछ। यसमा क्विज, निबन्ध, लेख, चित्रकारी, पारम्परिक अनि स्थानीय खेल, योगासन, डान्स एवं खेलकुद प्रतियोगिता पनि हुनेछन्। फिट इन्डिया सप्ताहमा विद्यार्थीहरू सँगसँगै तिनका शिक्षक अनि मातापिताले पनि भाग लिन सक्नेछन्। तर यो नभुलौँ, फिट इन्डियाको अर्थ केवल मस्तिष्कको कसरत अथवा ल्यापटप वा कम्प्युटरमा अथवा मोबाइल फोन्समा फिटनेसको एप हेर्नु हो, कदापि होइन। पसिना बगाउनुपर्छ, खाने बानी सुधार्नुपर्छ, धेरभन्दा धेर फोकस एक्टिभिटी गर्ने बानी बसाल्नुपर्छ। म देशका सबै राज्यहरूका स्कुल बोर्ड एवं प्रबन्धनसित अपिल गर्दछु, प्रत्येक स्कुलमा डिसेम्बर महिनामा फिट इन्डिया सप्ताह मनाइयोस्। यसबाट फिटनेसको बानी हामी सबैको दिनचर्यामा सामेल हुनेछ। फिट इन्डिया मुभमेन्टमा फिटनेसलाई लिएर स्कुलहरूको ऱ्याङ्किङको व्यवस्था पनि गरिएको छ। यो ऱ्याङ्किङ प्राप्त गर्ने सबै स्कुल फिट इन्डिया लोगो अनि फ्ल्याग प्रयोग गर्न सक्नेछन्। फिट इन्डिया 3 स्टार अनि फिट इन्डिया 5 स्टार रेटिङ्स पनि दिइनेछ। म अनुरोध गर्न चाहन्छु, सबै स्कुल फिट इन्डिया ऱ्याङ्किङमा सामेल होउन् अनि फिट इन्डिया सहज स्वभाव बनोस्, एउटा जनआन्दोलन बनोस्, जागरुकता आओस्, यसको निम्ति प्रयास गरिनुपर्दछ। मेरा प्यारा देशवासी, हाम्रो देश यति विशाल छ, यति विविधताले भरिएको छ, यति पुरातन छ, धेरै कुरा हाम्रो ध्यानमा नै आउँदैनन् अनि त्यो स्वाभाविक पनि हो। एउटा त्यस्तै कुरा म तपाईँहरूसित सेयर गर्न चाहन्छु। केही दिनअघि माइगभमा एउटा कमेन्ट मैले देखेँ। त्यो कमेन्ट असम नौगाउँका श्रीमान रमेश शर्माले लेखेका थिए। उनले लेखेका थिए, ब्रह्मपुत्र नदीमा एउटा उत्सव भइरहेको छ, त्यसको नाम ब्रह्मपुत्र पुष्कर हो। 4 नोभेम्बरदेखि 16 नोभेम्बरसम्म यो उत्सव थियो अनि यस ब्रह्मपुत्र पुष्करमा सहभागी हुन देशका भिन्न भिन्न क्षेत्रहरूबाट धेरै मानिस आएका थिए। यो सुनेर तपाईँलाई पनि आश्चर्य लाग्यो होला। हो, यो यस्तो महत्त्वपूर्ण उत्सव हो अनि हाम्रा पूर्वजहरूले यसलाई यस्तो प्रकारले रचेका छन्, सुनेर तपाईँ पनि आश्चर्यमा पर्नुहुनेछ। तर दुर्भाग्य भनौँ, यसको जति व्यापक प्रचार हुनुपर्ने थियो, जुन सङ्ख्यामा देशका कुना कुनामा जानकारी पुग्नु पर्थ्यो, त्यति मात्रामा भएको छैन। अनि यो पनि सत्य हो, यो आयोजन नै एक प्रकारले एक देश एक सन्देश, हामी सबै एक हौँ भन्ने भावले भर्ने शक्ति प्रदान गर्ने प्रकारको छ। सबैभन्दा पहिले त म रमेशजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मन की बातको माध्यमबाट देशवासीहरूमाझ यो कुरा सेयर गर्ने निश्चय गर्नुभयो। तपाईँले पीडा पनि व्यक्त गर्नुभएको छ।
यति महत्त्वपूर्ण कुराको कुनै व्यापक चर्चा हुँदैन, प्रचार नै हुँदैन। तपाईको पीडा म बुझ्छु। देशमा धेरै मानिस यसबारेमा जान्दैनन्। यदि कसैले यसलाई इन्टरनेसनल रिभर फेस्टिभल भनिदिएको भए, केही ठुल्ठुला गजबका शब्दहरू प्रयोग गरेको भए सायद हाम्रा देशका केही मानिस त्यसमाथि अवश्य केही न केही चर्चा अवश्य गर्ने थिए अनि प्रचार पनि हुने थियो। मेरा प्यारा देशवासी, पुष्करम, पुष्करालु, पुष्कर, के तपाईले कहिले यी शब्दहरू सुन्नुभएको छ? के तपाईलाई यी शब्दहरू के हुन् भन्ने थाहा छ? म बताउँछु। यी देशका भिन्न भिन्न नदीहरूमा जुन उत्सवहरू आयोजित हुँदछन् तिनका नामहरू हुन्। प्रत्येक वर्ष एउटा नदीमा, अर्थात् त्यस नदीको पालो 12 वर्षपछि मात्र आउँछ अनि यो उत्सव देशका भिन्दा भिन्दै स्थानहरूमा 12 नदीहरूमा हुने गर्छ, पालैपिलो हुने गर्छ अनि 12 दिन चल्छ। कुम्भ जस्तै यी उत्सव पनि राष्ट्रिय एकता बढाउनमा सहायता गर्छन् अनि एक भारत श्रेष्ठ भारतको दर्शन गराउँछन्। पुष्करम एउटा यस्तो उत्सव हो जसमा नदीको महात्म्य, नदीको गौरव, जीवनमा नदीको महत्ता सहज रूपमा उजागर हुँदछ। हाम्रा पूर्वजहरूले प्रकृतिलाई, पर्यावरणलाई, जललाई, जमिनलाई, जङ्गललाई अत्यन्तै महत्त्व दिएका थिए। उनीहरूले नदीहरूको महत्त्व बुझे अनि समाजमा नदीहरूप्रति सकारात्मक भाव कसरी जन्माउने, एउटा संस्कार कसरी बसाउने, नदीसँग संस्कृतिको धारा, नदीसित संस्कारको धारा, नदीसित जोड्ने प्रयास निरन्तर चल्यो अनि चाखलाग्दो कुरा समाज नदीसित जोडियो अनि आपस्तमा पनि जोडियो। पछिल्लो वर्ष तमिलनाडुको तामिर नदी पुष्करमय बनेको थियो। यस वर्ष ब्रह्मपुत्र नदीमा आयोजित भयो अनि आउने वर्ष तुङ्गभद्रा नदी आन्ध्र प्रदेश, तेलेङ्गाना अनि कर्नाटकमा आयोजित हुनेछ। एक प्रकारले तपाईँ यी 12 स्थानहरूको यात्रा एक टुरिस्ट सर्किटको रूपमा पनि गर्न सक्नुहुनेछ। यहाँनिर म असमका मानिसहरूको उत्साह अनि उनीहरूको आतिथ्यको प्रशंसा गर्न चाहन्छु, जसले भारतभरिबाट आएका तीर्थयात्रीहरूको खुबै सुन्दर सत्कार गरे। आयोजकहरूले स्वच्छताको पनि धेरै ख्याल राखे, प्लास्टिक फ्री जोन सुनिश्चित गरे, ठाउँ ठाउँ बायो टोयलेट्सको पनि व्यवस्था गरे। मलाई आशा छ नदीहरूप्रति यस प्रकारको भाव जगाउने यो हजारौँ वर्ष पुरानो हाम्रो उत्सवले भावी पिँढीलाई पनि जोडोस्। प्रकृति, पर्यावरण, पानी यी सबै थोक हाम्रो पर्यटनको पनि अंश बनुन्, जीवनको पनि अंश बनुन्। मेरा प्यारा देशवासी, नमो एपमा मध्य प्रदेशबाट छोरी श्वेता लेख्छिन् अनि उनले लेखेकी छिन्, सर म क्लास 9thमा छु, मेरो बोर्डको परीक्षा आउन अझ एक वर्ष छ, तर म स्टडिज अनि इक्जाम वरियर्ससित तपाईँका कुराकानी निरन्तर सुन्छु। मैले तपाईँलाई यसै कारण लेखेँ किनकि तपाईँले हामीलाई अहिलेसम्म आउने परीक्षाबारे चर्चा कहिले हुनेछ भन्ने बताउनु भएको छैन। कृपया तपाईँ चाँडोभन्दा चाँडो यो कार्य गर्नुहोला। यदि सम्भव हुन्छ भने जनवरीमा नै यो कार्यक्रमको आयोजन गर्नुहोला। साथीहरू, मन की बातको यही कुरा त मलाई खुबै राम्रो लाग्छ। मेरा युवा मित्र मलाई जुन अधिकार अनि स्नेहसित गुनासो गर्छन्, आज्ञा दिन्छन्, सुझाव दिन्छन्, यो सबै देखेर मलाई खुबै खुसी लाग्ने गर्छ। श्वेताजी, तपाईँले खुबै सही समयमा यस विषयलाई उठाउनुभयो। परीक्षाहरू आउँदैछन्, त्यसैले प्रत्येक वर्ष जस्तै हामीले परीक्षाबारे चर्चा पनि गर्नु छ। तपाईँको कुरा ठिक हो, यस कार्यक्रमलाई केही पहिले नै आयोजित गर्न आवश्यक छ। पछिल्लो कार्यक्रम पश्चात कतिले यसलाई अझ अरू प्रभावी बनाउनका निम्ति आफ्ना सुझाव पनि पठाएका छन् अनि त्यसबेला कार्यक्रम अलि ढिलो भएको, परीक्षाको एकदमै नजिकै भएको गुनासो पनि गरेका छन्। अनि श्वेताको सुझाव सही हो, मैले यसपल्ट जनवरीमा नै गर्नुपर्नेछ। एचआरडी मिनिस्ट्री अनि माइगभको टिम मिलेर यसमाथि काम गरिरहेका छन्। म कोसिस गर्नेछु यसपल्ट परीक्षाबारे चर्चा जनवरीको सुरुमा या मध्यमा होस्। देशभरिका विद्यार्थी साथीहरूसित दुईवटा अवसर छन्। पहिलो, आफ्नो स्कुलबाट नै यस कार्यक्रममा सहभागी बन्नु अनि दोस्रो, यहाँ दिल्लीमा हुने कार्यक्रममा भाग लिनु। दिल्लीको निम्ति देशभरिका विद्यार्थीहरूको चयन माइगभको माध्यमबाट गरिनेछ। साथीहरू, हामी सबै मिलेर परीक्षाको भयलाई लखेट्नु छ। मेरा युवा साथीहरू परीक्षाको समयमा हाँसी खुसी देखिउन्, प्यारेन्ट्स तनावमुक्त होउन्, टिचर्स आश्वस्त होउन्। यसै उद्देश्यलाई लिएर पछिल्ला कति वर्षहरू हामी मन की बातको माध्यमबाट, परीक्षा पर चर्चा, टाउन हलको माध्यमबाट अथवा इक्जाम वारियर्स बुकको माध्यमबाट निरन्तर प्रयास गरिरहेका छौँ। यस मिसनलाई देशभरिका विद्यार्थी, प्यारेन्ट्स अनि टिचर्सले गति दिएका छन्, जसको निम्ति म यी सबैको आभारी छु। अनि आउँदो परीक्षा चर्चा कार्यक्रम हामी सबै मिलेर मनाऔँ। तपाईँहरू सबैलाई निम्तो छ। साथीहरू, पछिल्लो मन की बातमा हामीले 2010मा अयोध्या मामिलामा आएको इलाहाबाद हाइकोर्टको जजमेन्टको बारेमा चर्चा गरेका थियौँ। अनि मैले भनेको थिएँ देशले त्यस समय कस्तो प्रकारले शान्ति अनि भ्रातृत्व कायम राखेको थियो, निर्णय आउन अघि अनि निर्णय आएपछि पनि।
यसपल्ट पनि जब 9 नोभेम्बरको दिन सुप्रिम कोर्टको जजमेन्ट आयो, 130 करोड भारतीयले फेरि साबित गरिदिए देशहितभन्दा ठुलो केही छैन। देशमा शान्ति, एकता अनि सद्भावनाको मूल्य सर्वोपरि छ। राम मन्दिरमा आएको फैसलालाई सम्पूर्ण देशले हृदयबाटै स्वागत गरे, अत्यन्त सहजता अनि शान्तिसित स्वीकार गरे। आज मन की बातको माध्यमबाट म देशवासीहरूलाई साधुवाद दिँदछु, धन्यवाद दिन चाहन्छु। उनीहरूले जसरी धैर्य, संयम अनि परिपक्वताको परिचय दिए, म त्यसको निम्ति विशेष आभार प्रकट गर्न चाहन्छु। एकातिर जहाँ लामो समयपछि कानुनी लडाईँ समाप्त भएको छ, त्यहीँ अर्कोतिर न्यायपालिकाप्रति देशको सम्मान अरू बढेको छ। साँचो अर्थमा यो फैसला हाम्रो न्यायपालिकाको निम्ति पनि माइलखुट्टी प्रमाणित भएको छ। सुप्रिम कोर्टको यस ऐतिहासिक फैसलापछि अब देश नयाँ आशा अनि नयाँ आकांक्षाहरूसित नयाँ बाटोमा नयाँ लक्ष्य लिएर हिँडेको छ। न्यू इन्डिया यही भावनालाई अपनाएर शान्ति, एकता अनि सद्भावनासित अघि बढौँ, यही मेरो कामना छ, हामी सबैको कामना छ। मेरा प्यारा देशवासी, हाम्रो सभ्यता, संस्कृति अनि भाषाहरू सम्पूर्ण विश्वलाई विविधतामा एकताको सन्देश दिँदछन्। 130 करोड भारतीयहरूको यो देश जहाँ भनिन्छ कोस कोस पर पानी बदले और चार कोस पर बाणी। हाम्रो भारत भूमिमा सैकडौँ भाषाहरू युगौँदेखि फुलेका फलेका छन्। यद्यपि हामीलाई यस कुराको पनि चिन्ता हुने गर्छ कतै भाषाहरू अनि बोलीहरू नष्ट नहोउन्। केही अघि मैले उत्तराखण्डको धारचुलाको कथा पढ्न पाएँ। मलाई धेरै सन्तुष्टि प्राप्त भयो। यस कथाबाट थाहा लाग्छ कसरी मानिसहरू आफ्ना भाषाहरूलाई अघि बढाउनका निम्ति अघि आइरहेछन्, केही इनोभेटिभ गरिरहेछन्। धारचुलाको खबर मेरो ध्यान पनि यसकारण गयो किनभने म आउँदा जाँदा धारचुलामा बस्ने गर्थेँ। पारिपट्टि नेपाल, यतापट्टि कालीगङ्गा, त्यसैले स्वाभाविक रूपमा धारचुला सुन्ने बित्तिकै यस खबरमा मेरो ध्यान गयो। पिथौरागढको धारचुलामा रङ समुदायका धेरै मानिसहरू बस्ने गर्छन्। उनीहरूको बोलचालको भाषा रगलो हो। उनीहरूको भाषा बोल्ने मानिस लगातार कम हुँदै गइरहेकोमा उनीहरू अत्यन्तै दुखी थिए। त्यसैले एक दिन उनीहरू सबैले आफ्नो भाषा बचाउने सङ्कल्प गरे। हेर्दा हेर्दै यस मिसनमा रङ्ग समुदायका मानिसहरू जोडिँदै गए। तपाईँ छक्क पर्नुहुनेछ, यस समुदायका मानिसहरूको सङ्ख्या खुबै थोरै छ। मोटामोटी अन्दाज गर्न सकिन्छ सायद 10,000 होलान्। तर रङ्ग भाषालाई बचाउन प्रत्येक व्यक्ति लागि परे, चाहे 84 वर्षका बुजुर्ग दिवान सिंह होउन् वा 22 वर्षकी युवा वैशाली गब्रियाल, प्रोफेसर हुन् वा व्यापारी, सबै सबैले हरसम्भव कोसिस गर्न थाले। यस मिसनमा सोसियल मिडियाको पनि भरपूर प्रयोग गरियो। कति वाट्सएप ग्रुप बनाइयो, सैकडौँ मानिसहरूलाई त्यसमा जोडियो। यस भाषाको कुनै लिपि छैन, केवल बोलचालमा मात्र एक प्रकारले यसको चलन छ। यस्तोमा मानिसहरू कथा, कविता अनि गीत पोस्ट गर्न लागे, एकअर्काको भाषा संशोधन गर्न लागे। एक प्रकारले वाट्सएप नै क्लासरुम बन्यो, जहाँ सबैजना शिक्षक अनि सबैजना विद्यार्थी। रङलोक भाषालाई संरक्षित गर्ने एउटा प्रयासमा छ। थरीथरीका कार्यक्रमहरू आयोजित भइरहेछन्, पत्रिकाहरू निक्लिँदैछन् अनि यसमा सामाजिक संस्थाहरूको पनि सहायता प्राप्त भइरहेछ। साथीहरू, मूल कुरा यो पनि हो, संयुक्त राष्ट्रले 2019 अर्थात् यस वर्षलाई International Year of Indigenous Languages घोषित गरेको छ। अर्थात् ती भाषाहरूलाई संरक्षित गर्नमा जोड दिइँदैछ जुन भाषा विलुप्तिको सङ्घारमा पुगिसकेका छन्। 150 वर्ष पहिले आधुनिक हिन्दीका जनक भारतेन्दु हरिश्चन्द्रजीले पनि भनेका थिए, निज भाषा उन्नति अहै सब उन्नतिको मूल, बिन निज भाषा ज्ञान के मिटत न हियको सुल। अर्थात् मातृभाषाको ज्ञान बिना उन्नति सम्भव छैन। यस्तोमा रङ्ग समुदायको यो पहल सम्पूर्ण विश्वलाई बाटो देखाउने प्रकारको छ। यदि तपाईँ पनि यस कथाबाट प्रेरित हुनुभयो भने आजैदेखि आफ्नो मातृभाषा वा बोलीको प्रयोग आफै गर्नुहोस्, परिवारलाई, समाजलाई प्रेरित गर्नुहोस्। 19औँ शताब्दीको आखिरी कालमा महाकवि सुब्रमण्यम भारतीजीले भनेका थिए। उनले तमिलमा भनेको त्यो कुरा पनि हाम्रो निम्ति खुबै प्रेरक छ। सुब्रमण्यम भारतीजीले तमिल भाषामा भनेका थिए, मुप्पदु कोडी मुगमुडयाल उइर मोयम्बुर ओन्दुडयाल इवल सेप्पु मोली पदिनेट्टुडयाल एनिर सिन्दनै ओन्दुडयाल। यो 19औँ शताब्दीको आखिरी उत्तरार्धको कुरा हो। अनि उनले भनेका छन्, भारत माताका 30 करोड अनुहार छन् तर शरीर एउटै छ। यहाँ 18 भाषा बोलिन्छ तर सोच एउटै छ। मेरा प्यारा देशवासी, कहिलेकाहीँ जीवनमा साना साना कुराले पनि हामीलाई खुबै ठुलो सन्देश दिँदछन्। हेर्नुहोस् न, मिडियामा नै स्कुबा ड्राइभर्सको एउटा स्टोरी पढिरहेको थिएँ। एउटा यस्तो कथा जसले कुनै पनि भारतवासीलाई प्रेरित गर्न सक्छ। विशाखापत्तनममा गोताखोरीको प्रशिक्षण दिने स्कुबा ड्राइभर्स एक दिन माङ्गामारीपेटा बीचमा समुद्रबाट फर्किरहेको समय समुद्रमा तैरिरहेका प्लास्टिकका बोतल अनि पाउचहरू उनीहरूसित ठोक्किन आउँथे। त्यसलाई सफा गर्दै गर्दा उनीहरूलाई त्यो विषय खुबै गम्भीर लाग्यो। हाम्रा समुद्र कसरी मैला कुचेलाले भरिँदैछन्। पछिल्ला केही दिनदेखि यी तैराकहरू समुद्रमा तटदेखि लगभग 100 मिटर टाढा जान्छन्, गहिरो पानीमा पस्छन् अनि त्यहाँ भएका फोहोर बाहिर निकाल्छन्। अनि मलाई बताइए अनुसार 13 दिनमा नै अर्थात् 2 हप्ताभित्रै लगभग 4000 किलोभन्दा धेर प्लास्टिक वेस्ट उनीहरूले समुद्रबाट निकालेका छन्। यी स्कुबा डाइभर्सको सानो सुरुवातले एउटा ठूलो अभियानको रूप लिँदै गइरहेछ। उनीहरूलाई अहिले स्थानीय मानिसहरूको पनि सहयोग प्राप्त हुन थालेको छ। छेउछाउका जालहारीहरू पनि उनीहरूलाई हर सम्भव सहायता गरिरहेछन्। अलिकति सोचौँ, यी स्कुबा डाइभर्सबाट प्रेरणा लिएर हामीले पनि केवल आफ्ना वरपरका स्थानहरूलाई प्लास्टिकको फोहोरबाट मुक्त गर्ने सङ्कल्प गर्ने हो भने त प्लास्टिक मुक्त भारत सम्पूर्ण विश्वको निम्ति एउटा नयाँ उदाहरण बन्न सफल हुनेछ। मेरा प्यारा देशवासी, 2 दिनपछि 26 नोभेम्बर हो। यस दिन सम्पूर्ण देशवासीको निम्ति खुबै महत्त्वपूर्ण छ। हाम्रो गणतन्त्रको निम्ति विशेष गरी महत्त्वपूर्ण छ, किनकि यस दिनलाई हामी संविधान दिवसको रूपमा मनाउने गर्छौँ। अनि यसपल्टको संविधान दिवस आफैमा विशेष छ, किनकि यसपल्ट संविधान अपनाएको 70 वर्ष पुरा भइरहेछ। यसपल्ट यस अवसरमा पार्लियामेन्टमा विशेष आयोजन हुनेछ अनि फेरि वर्षैभरि देशभरि नै विभिन्न कार्यक्रमहरू हुनेछन्। आउनुहोस्, यस अवसरमा हामी संविधान सभाका सबै सदस्यहरूलाई आदरपूर्वक नमन गरौँ, आफ्नो श्रद्धा अर्पण गरौँ। भारतको संविधान यस्तो छ जो प्रत्येक नागरिकका अधिकार अनि सम्मानको रक्षा गर्दछ अनि यो हाम्रो संविधान निर्माताहरूको दूरदर्शिताको कारणले नै सुनिश्चित हुन सकेको हो। म कामना गर्दछु संविधान दिवसले हाम्रो संविधानका आदर्शहरूलाई कायम राख्ने अनि राष्ट्र निर्माणमा योगदान दिने हाम्रो प्रतिबद्धतालाई शक्ति प्रदान गरोस्। आखिर यही एउटा सपना त हाम्रो संविधान निर्माताहरूले देखेका थिए। मेरा प्यारा देशवासी, जाडोको मौसम सुरु भइरहेछ। गुलाबी जाडो अनुभव हुन थालेको छ। हिमालयका कतिपय अंशमा हिउँको च्यादर ओछिन सुरु भइसकेको छ। तर यो मौसम फिट इन्डिया मुभमेन्टको हो। तपाईँ, तपाईँको परिवार, तपाईँका साथीभाइ अवसर नगुमाउनुहोला। फिट इन्डिया मुभमेन्टलाई अघि बढाउनका लागि मौसमको भरपुर फाइदा उठाउनुहोला। धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।